म चाहिँ भ्याकेन्सी प्याक हो है फेरि।
हेरी त।
दुईवटा घन्टा दिन्छ नि त फेरि।
धन्यवाद।
अँ
तर सुरु सुरुमा सोल्टिनीहरू त्यस्तै हो नि, फेरि सुरुमा भाउ त दिनु पर्यो नि।
ठिक छ त, ठिक छ त।
भाउलाई चाहिँ नबुझ्ने चाहिँ सोल्टी फेरि महामूर्ख हो नि त। आम्मा।
ठिक छैन न।
ओइ। Hello guys, welcome to my YouTube channel, it's me Lila. अनि गुड मर्निङ गाइस। अहिले चाहिँ 10 बजेको छ है। अनि हामी चाहिँ सबैजना घुम्न जान लागेको छौँ हाइकिङ। कहाँ हो भने चाहिँ दानाबारी। अनि हामी चाहिँ सबैजना जाँदैछौँ, सोल्टी दिदी अनि भाइहरू अनि साथी सबैजना।
आमा ए
अनि हेर्नु गाइस मेरो सोल्टी।
ए हेलो।
हेलो सोल्टीहरू।
ए भ्लग बनाउनुहुन्छ तपाईँ?
हजुर,
टिचर
उहाँहरू चाहिँ मेरो सोल्टीहरू हो। अनि भेना चाहिँ साथीलाई लिन गइरहनु भएको छ।
सबै भेला हुनु।
यो चाहिँ उता घरदेखि निस्किँदैछ। अब अहिले बिचबिचमा भेटौँला। हाम्रो सोल्टी चाहिँ लास्टै पछाइरहनु भएको छ क्या, हामीलाई चाहिँ बिचरा जानु नपाएर। सोल्टी कहाँ छ सोल्टी? अझ चाहिँ ऊ राम्रै भइरहेछ होइन। ल सो
के हो बहिनी, राम्रो भएर हिँडेको त अनि बाइक त सिधै
यसले त मलाई दिमाग खराब गर्दै या। अरू केही भन्नु छ दिदी
छुटिरहेको छ।
आजको भ्लगमा?
तर म रातभरि हाँस्दै बसेँ नि आफ्नै भ्लग हेरेर।
लास्ट ल है साथीहरू, हामीले चाहिँ यहाँनिर चाहिँ अब एक्सट्रिम र पानी लिइरहेछौँ।
कतिजनालाई पक्रो अरे नि त, त्यो मतलब उनीहरूलाई कारबाही भयो अरे क्या, ड्रेसमा फोटोहरू हालेको
अब माथिनिर चाहिँ हामी चाहिँ मासुहरू लिने हो। यहाँ सोल्टीहरू साथीहरू ऊ चाहिँ बल्ल बल्ल आइपुग्यो क्या। ऊ लास्टै अल्छी गर्छ, ढिलो न ढिलो गर्छ।
ए 10 मिनटमा रेडी भएर आउनु भनेको ठुलो कुरा हो नि।
अनि त्यही भएर ल ए फोन पे गरिदिनु भएको ल।
फोन पे पनि भइसकेको छ।
कति 590?
अच्छा
हाम्रो साउनी चाहिँ उहाँ हो है साथीहरू, आउनु मन लाग्यो भने यहाँनिर सपिङ गर्नलाई आउनु सक्नुहुन्छ। यहाँनिर काउन्टरमा चाहिँ एकदम राम्री छ।
राम्री राम्री काउन्टरमा राम्री हुनुहुन्छ, हँसिली खुसी।
अर्को बहिनी पनि राम्री छ, यो बहिनी पनि राम्री छ।
सोल्टिनी लागेको भनौँ, तपाईँ जानु भएन।
ल बाई बाई साउनी।
बिस्तारै।
अर्को पालि हिँड्नुपर्छ ल।
हामी चाहिँ अब बाटो लागिसक्यौँ माटबाट पनि। अनि यहाँनिर चाहिँ हाम्रो सोल्टा सोल्टिनीको आजको न्यू पार्टहरू हुनुहुन्छ, हिरो हिरोनी हाम्रो सोल्टी राजा।
अबि
अनि यहाँनिर हाम्रो सोल्टिनी आजको मेन अनि साइड हिरोनी
यता पनि हुन्छ हौ।
मेरो त भाइ हो भाइ।
चाहिँ यो हो। अनि सोल्टी
म चाहिँ भ्याकेन्सी प्याक हो है फेरि।
मेन
ल आज चाहिँ अहिलेको डिस्टेन्स भनेको यतिको छ, पछि अर्को भ्लगमा चाहिँ यतिको क्लोजमा चाहिँ देख्नुहुन्छ
हो सही
होइन त सोल्टी?
हो नि, यस सोल्टिनी
अनि सोल्टिनी कस्तो लाग्यो त तपाईँलाई?
अबि हेर न इन्टरभ्यू लिँदैछ।
राम्रै नै छ, राम्रै छ भन्नु न।
राम्रै छ।
अहिलेसम्म राम्रो भएर राम्रै हुन्छ मान्छे
अहिले धेरै तारिफ नगर है फेरि।
अलिकति हल्का हल्का रातो हुन्छ गाला, त्यही त हो।
राम्ररी।
तर रात हुँदाखेरि ओभर त्यो पहाडको लेकको मान्छेहरू हुन्छ नि, शेर्पेनीहरूको अनुहार त्यस्तो हुन्छ नि रिताको त फेरि।
हजुर
अहिले त मेकअप भन्जेसम्म मात्रै राम्रो हो नि, उहाँ पुग्नु अस्ति अनुहार त उहाँ पुगेपछि देख्नु छ।
अनि त्यो उयो भन्छ नि सोल्टी, त्यो के भरे पहाडतिर त्यो उयो हुन्छ नि, के बेच्छ नि त्यो
होइन भएर सब।
के चाहिँ स्याउ ए
किराका
या सगुनमा
यार्सा गुम्बा
यासा गुम्बा त्यो झुन्डा रहेछ, हेर्नु न त्यो घाँटी एक घाँटी उयो छ ऊ
तर अलिकति खानुमा चाहिँ अलिकति बल गर्ने
ले।
होइन, अहिले सिङ्गल हुँदा हो, अब त उयो भएपछि त वास्तै हुँदैन त्यो एउटा खाना।
तपाईँलाई थाहै छैन जिरो फिगरको कमाल कस्तो हुन्छ भनेर सोल्टी,
डाइटिङ गर्दै हुनुहुँदो रहेछ है।
हो नि।
कमसेकम यतिको चाहिँ हुनुपर्छ ठ्याक्कै हामीले त खानुमा चाहिँ।
हो मलाई भनेको आम्बो
को भन्नु हो हामी खानुमा
म त हो अलकत्र पनि त छोड्दिनँ म।
अब
फेरि दियो भाइले।
तर आजको यो जोडीको चाहिँ एकदम धेरै भूमिका छ है।
अहिले त्यहाँनिर पनि छ त, अहिले माथि पनि भेटिहाल्नु ल साथीहरू
हो साँच्चै नै
कुटेर खेदाउँछु होला म यो भ्लगरलाई। को हो म चिन्दिनँ, एकछिन दिदी पक्रिनु त, दिदी पक्रिनु त, म कुट्नु।
2082 जना 81 2081मा एक सिङ्गल भएको मान्छेहरू 2082मा त मिङ्गल होस् न हौ। अनि हो कि
अन्त नि
हामी पुरा
नभन्नु त सोल्टी?
एउटा उयसमा
अनि
सिङ्गलै हुनुपर्छ।
सिङ्गल जिन्दगी के बाँच्नु भनेर मार्थ्यो मार्थ्यो
होइन हौ, मिङ्गल भन्नु न।
मिङ्गल अब त स्वामीले गर्छ,
भन्छ।
तर एकदम जादु देखिरहेछ क्या रितालाई। एकचोटि गरिदेऊ त।
कस्तो गर्ने त?
कस्तो जाति हो
धुप
धुप
धुप टाउ टाउ टाउ
कोही मिल गएको।
त्यस्तो देखेको छैन सोल्टी, हेर्नु त।
अँ
अरे
धुप गर्नु न, धुप भनेर
कतै गरेर यस्तो चाहिँ कता कता
तर
म धुने भन्छु क्या, वा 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 गरेर तपाईँ चाहिँ धुप भन्नु क्या।
उहाँ निस्किसक्नु भएछ
उता छ फेरि हाम्रो भर्खर ढिला सोल्टिनु उता चाहिँ गर्नु क्या।
अर्को ग्रुप चाहिँ यहाँनिर पुगिसक्नुभयो, पल्लोपट्टिबाट आउनुभएको रहेछ।
उता आज त ठ्याक्कै ब्याग बोकिदिएर ए हजुर ए ब्यागमा
हामी चाहिँ आमामा कति ढिलो हिँडेको बाफ्रे, यसरी त कहिले पुग्नु माथि, गाह्रो छ।
हामी चाहिँ बल्ल पत्रङबारीको जङ्गल आइपुग्यौँ। अनि यहाँनिर चाहिँ भेनाहरू कता जाने भनेर बाटो सोच्दै हुनुहुन्छ, कताबाट जाने भनेर। अर्को के भयो फेरि, के भयो? ए यताबाट जाने कि यताबाट जाने भनेर अब सर्टकट चाहिँ यताबाट हुने रहेछ, अब यतैबाट जानेछौँ हामी। जमजम सोल्टी। ल
अहिले पर हेर्नु न लास्ट अहिले पकाउनेले हात त्यतिखेर चाहिँ हात पकाउनु जस्तो कि पकाउनु
अब चाहिँ हामी जाँदैछौँ।
तर अब जस उकालो भयो भने त्यहाँ पुगेपछि फाल्टै हुन्छ।
साथीहरू हेर्नु न लिची, आमामा कति धेरै लटरम्म हौ बाफ्रे। यतिखेर खानु पाएको भए हामीले, तर के गर्नु हामीसँग साथमै छैन। हामी चाहिँ अझै पुग्न बाँकी नै छ, गाह्रो छ घाम भएर। घाम अघि बिहानै 5 बजीतिर चाहिँ कस्तो धेरै ठुलो पानी परिरहेको थियो, कत्रो ठुलो पानी परिरहेको थियो। अहिले चाहिँ अब यस्तो टनटनी घाम लागिरहेछ। भगवान् कति धेरै घाम। गलेर थाक्यौँ हामी त। यसरी सबैजना लामपासर भएर बसिरहेछौँ यहाँनिर। आमामामा गल्दाखेरि पनि सबैलाई राम्रो देखिन्छ त हौ, बाफ्रे के साह्रो।
जन्मजातै हो।
के साह्रो आमा। रितालाई रोबर्ट सोल्टीले चाहिँ हाम्रो, रोबर्ट सोल्टीले चाहिँ हाम्रो रितालाई मात्रै पानी ल्याइदिएको अरे क्या अघि। आमा
यो चाहिँ भएन, यो चाहिँ एकदम स्वार्थीपन भयो।
त्यही त नि सोल्टी।
खाँदैन त्यता छ नि त।
ए ल सोल्टिनी खाएको ल।
ए नरिसाइकन भन न त हौ,
अँ ए त्यसरी नखानु पर्यो, के गर्नु भन्नु न।
पिता हाल्यो भन।
खानु न नि।
ए ल
ए तिम्रो सहमतिमा मात्र हो नि त होइन सोल्टी?
रोबर्टले सोल्टिनीलाई मिठो पानी दिँदो रहेछ। अघि एकचोटि ल यो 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 रोबर्ट रोबर्ट रोबर्ट
अरू बिस्कुट पनि दिउँ कि तपाईँलाई? नमस्किन न हौ, हेर्नु तपाईँलाई कस्तो पसिना छ है, निकाल्दै पानी मागिरहेको छु।
रोबर्ट
रिता हेर तिम्रो लागि भनेर त्यत्रो पानी ल्याइदिइरहेछ, तिमी त एक झलक पनि हेर्दैनौ त।
ए त्यो होइन अर्को त्यो ल्याउनु न।
सोल्टिनीलाई देऊ न। होइन अहिले यहीँबाट सुरुवात हो क्या।
ए हेर्नु त सोल्टिनी भर्खर यहाँबाट निकालेको है तपाईँको लागि।
के घर लान लाने घोडा टेक न एउटा।
घोडा टेक्नु पर्ने दाइ, त्यतिकै ल।
अनि पर्दैन।
ए घोडा पनि ल सोल्टिनी ल तपाईँको लागि।
ओइ
होली न
होइन
लिइदेऊ न त हौ सोल्टी। ए रिता,
दुइटा घोडा टोकिदिन्छु नि त फेरि।
धन्यवाद।
आमा तिम्रो एक मुस्कान काफी छ।
होइन एकछिन बस्नु, एकछिन बस्नु, आराम गर्नु, आराम गर्नु। त्यो पकडाउनु पानी चाहिँ कम।
यत्तिको चाहिँ माया हुनु पर्यो नि सोल्टी, होइन सोल्टी?
पर पर
कोही छैन रहेछ यहाँ है, हाम्रो राज पनि खोइ।
अन्त नि तर हाम्रो यहाँनिर सबै सोल्टीहरू मिङ्गलहरू, अनि एकजना मात्र उहाँ मात्रै सोल्टी सिङ्गल हो नि त, त्यही भएर चाहिँ।
पानी चाहिँ बोकौँ है।
यता पनि हो नि हौ, हाम्रो जुक्स पनि हो नि।
म चाहिँ मिङ्गल हो होइन,
ए
ल यहाँ झन्
सिङ्गल यता यता यता।
म पनि सिङ्गल है फेरि।
अब जो चाहिँ ढाडे बिरालो जस्तो छ यहाँनिर, ऊ चाहिँ सिङ्गलहरू हो फेरि।
अब चाहिँ यो ब्याग चाहिँ म बोक्नु पऱ्यो त।
आयो
लोड कम भयो कि त्यो पानी पनि हाल्नु।
रिता, आजको दिन त एकदम राम्रो रहेछ त रिताको त।
तपाईँ हिँड्नु सक्नु भएको छैन, फेरि ब्याग बोक्नु।
आमा
ठिकै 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 बोक्नु।
बिस्कुट खान्छु।
अब लगभग
ए अझ कपाल मिलाइ मिलाइ।
के गर्दा नि ल ल छोडिदिनु न,
अलि यताबाट न, अलि अगाडिबाट हौ।
छोडिदिनु नि। ए त्यहाँदेखि आएन, ल छोडिदिनु पानी।
आमामामा धन्य पर्दैन।
अब यो म पुसिदिन्थेँ, रुमाल बोक्नु त
अब मुखमा पनि खुवाइदिनु न त नि रिता। रिना छोड्न हौ, रिना छोड्न
ल खाइदिनु न त ल। के गर्नु त हौ,
ल म त
होइन हौ,
डिमान्ड दह्रो छ, गाह्रो छ हौ छोडिदिनु है।
कस्तो बोक्नु खोजेको, हिँडिहाल्नु त आफूले।
गर्छु दाइ, पक्नु अलिकति त्यहाँनिर
उठाउँ त
बिहान यो
तर सोल्टीले चाहिँ अलिकति आर्ट गर्नु पऱ्यो हाम्रो सोल्टिनको लागि।
पर पर
हुन्छ, चिन्ता नगर्नु।
ल
फेरि वान्स मोर वान्स मोर हुन्छ, यस्तो हुन्छ, चिन्ता नगर्नु भन न।
मेरो हुन्छ हुन्छ
पानी पऱ्यो भने भरे ओत लाग्ने भनेको सोल्टिनी हो, सोल्टिनीको लागि।
हुन्छ।
हुन्छ भन्छ अरे, हुन्छ भन न।
भयो नि त,
अब
ल जाउँ, उठ्नुहोस् हो।
ल। देख्यो देख्यो सोनाली कस्तो छ गाईहरू हेर्नु, गाईहरू बाइकहरू।
ल यहाँनिर सहमति कतिजना छौँ? सोल्टी सहमति छ कि छैन उहाँ दुईजनाको लागि?
आमा
भेना भेना सहमति हुनुहुन्छ कि नै?
म त छु नि, म त एकदम सहमत छु नि।
ल भाइ सहमति छौ कि नै? ल ठिक छ, सहमति छस् कि नै?
आमामा
असहमति। ल सोल्टी सहमति हुनुहुन्छ कि नै दुईजनाको लागि?
धन्यवाद यार।
म सहमति।
म मेरै छोरी होइन,
मलाई के थाहा
तपाईँ
अरू भन्नु न।
म त अनपढ हो कसम, मलाई के थाहा
ल यत्रोजना सहमति हुनुहुँदो रहेछ दुईजनाको लागि। ल अब चाहिँ कस्तो नहोला त मिङ्गल दुईजना अनि
ल
होला नि होइन।
होइन त?
के छ?
ए ओके, ए
पछाडिबाट भेना के भने
अलिकति आउनु नि,
छाता ल्याउ न। त्यो छाता ल्याउ त, छाता एउटा बहिनी भरले ल्याउ त।
अनि हो त छाता छैन, तिर्पल मात्रै।
म छाता ल्याइदिनु राम्रो।
हात समातेर हौ, हात समातेर सोल्टी।
होइन पर्दैन।
आम्मो
बरु एक काले हुन्छ नि यता।
यसरी हो ओढाउन यसरी।
ल ल यहाँ हेर्नु त, यहाँ छोडिदिनु ल।
त्यो भएन।
होलीमा त रुनु पर्दैन होला नि अब।
छाता दिनुपर्छ ल रोबर्ट दाइले।
के रोबर्ट दाइ अघि एकछिन गायब हुनुभएको थियो, हान्नु भयो क्या चिरिप भयो।
छाता छाता त्यही त झ्याप लाग्यो क्या एकैछिनमा।
छैन, त्यति पनि छैन, खाँदैन न हो, बनिँदैन नि त हौ, घर बनिँदैन।
ए कस्तो सपोर्टिभ यतिको हुनु पऱ्यो है।
घर बनिँदैन भनेको। यहाँ सोल्टी अलिकति सपोर्ट गर्नु पऱ्यो नि त हौ, सोल्टी नि।
हो सही हो, घर पनि बनिँदैन नि त यसरी त होइन सोल्टी, तर्केर तर्केर हिँडेपछि त।
यता ओके भने जम्मै बनिन्छ नि।
ए
ओके मात्रै भन्नु ठिक छ। अलिक तल शीतल भइरहेछ।
एकदम धेरै।
रिस उठ्यो नखानु न हौ, कति खानु भएको?
तपाईँको लागि
यहाँ के हो यो बाटै हो यो।
हेर्नु न सोल्टीलाई जुन खानु न।
ए
त्यहाँ हाम्रो समीर दाई थकित भएर बस्नुभएको अवस्थामा होइन,
अड्किरहेको अड्किरहेको
कता हो बाटो? यता हो।
बाटो पनि फेरि बाटै रहेछ। ए भर्खरै पो आउँदैछ।
बोल्नु भएन त सोल्टी।
आजको हाम्रो यात्रा चाहिँ है, आजको हाम्रो
हेलो साथीहरू, आजको अहिलेको सम्मको क्यामेराम्यान चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ। सोल्टीले हजुरहरूलाई हाम्रो भ्यूहरू देखाउनु हुनेछ, कस्तो गर्छौँ कसरी हिँड्छौँ भनेर उहाँहरूले देखाउनुहुन्छ। बोल्नु न।
क्यामेराम्यानलाई कहाँदेखि मगाएको त्यो पनि भनिदिनुहोस् न त।
हामीले अस्ट्रेलियाबाट मगाएको हो कि हाम्रो क्यामेराम्यानलाई चाहिँ एकदम धेरै पैसा डलरै डलर तिरेर लिएको हो। बोल्नु न।
अलिक राम्रो भिडियो आएन भने क्षमा पाऊँ होइन।
हल्लियो भने होइन।
ठिकै छ।
ल यहाँ चाहिँ धरानको भ्यू हाम्रो दानाबारीदेखिको। ऊ हाम्रो चारजना गाइजहरू चाहिँ ओभर हिजो रातभरि सुत्नै भएको थिएन जस्तो लाग्यो, हिँडाइ पनि स्लो छ।
थकित भयो, जङ्गलमा बिच बाटो पनि पुगेको छैनौँ साथीहरू हामी त।
आधी बाटो त भयो होला है, आधी बाटो त भयो होला,
भयो होला।
आधी बाटो त भयो।
अनि हाम्रो रिता सोल्टिनीले के भनिदिनु भयो सोल्टी?
के भन्यो भने पुरै मिलेन।
कसरी नमिलेको, मिल्छ नि।
मैले पुरा मिलाउनु कोसिस गरेँ, खै
तर यस्तो हो क्या सोल्टी, सुरु सुरुमा हो क्या त्यस्तो अलिअलि भाउ त दिनु पऱ्यो नि त छोरी मान्छे भएपछि।
त्यही त हो। फेरि मलाई
त्यो फेरि छोरी मान्छेको भाउ नबुझ्ने छोरा मान्छे चाहिँ फेरि नामर्द नि फेरि। एउटा कुरा चाहिँ नोटिस गरेर राख्नु नि फेरि, छोरी मान्छेले भनेको अलिअलि भनेको सुरुमा चाहिँ भाउ खोज्छ नि क्या, जस्तो होस् कि खोज्छ खोज्छ क्या।
त्यो टेन्सन लाग्यो हो रहेछ हौ।
तर छोरा मान्छेले नबुझ्नु भनेको चाहिँ एकदम धेरै सधैँ सिङ्गल बस्नु नै हो यो चाहिँ, बुझ्नु भएन भने चाहिँ
हो सही हो, सही हो, म कोसिस गर्दैछु।
हो कि सोल्टी? अब के भन्न चाहनुहुन्छ त त्यसो भए?
अब कोसिस जारी छ होइन, होइन ट्राई गर्छु होइन।
अझै
आज भएन,
अझै आधी बाटो छ भन न।
अझै छ। अब हामी आधी बाटो पुगेको छैनौँ, आधी बाटो पुगेपछि अनि फेरि अनि उता बस्ने होला, एकछिन गफ गर्ने होला, अनि फेरि फिर्नु बाँकी छ अझै धेरै। अनि फेरि नेक्स्ट टाइम त अनि लीला सोल्टी नै अर्को पनि टुर प्लानिङ गर्नु न भन्छ होला।
बाँकी छ, के गर्नु अझै छ त।
के भन्नुभयो सोल्टी?
अनि उसलाई र मलाई एकछिन छोडिदिनु भनेको नि, ठाउँ नि, ठाउँ भनेको क्या,
सेखी छोडिदिनु अरे क्या।
ए छोडिदिनु,
बस्नु ठाउँ दिनु भनेको।
गाह्रो छ। रिता फेरि मक्खै हो,
सोल्टिनीको हातमा पानी दिँदैन, पानी
यो मान्छेले आज यति
जता गए पनि हजुर रितै रमाइलो हो,
आनन्द भएर छ। घरै जानु मन लागेको छैन हौ, पानी खानु छ त।
चिन्ता लिनु पर्दैन हौ रिता। अनि हेर्नु न त्यत्रो तलबाट आउनुभयो, लास्टमा त रितासँगै छेउमा बस्नु पऱ्यो अरे।
होइन पानीको टेन्सन छ फेरि, क्या फेरि पानी
थाहा छ सुरुमा पानी माग्ने निहुने हो नि त सुरुमा त, त्यही त भनेको।
यो त बाहनाको त हो, बुझ्नु पऱ्यो क्या। अब यही छ त, के गर्नु, के हो सोल्टिनी, यो पानीले मिलाएको हामीलाई भएन हौ यो। सोध न, थाहा छ क्यामेरा त मेरोमा हो, ऊ कहिले उता सोध न।
ल एकचोटि सोल्टिनी यसो यता हेरिदिनु पर्यो हाम्रो।
हेलो
ओ रोबर्ट दाई खै सँगै हो। हेलो ल तपाईँको के छ त आजको भनाइ, यसो राखिदिनु पर्यो यहाँ थोरै थोरै समय छिटो मिठो होइन।
हेलो, के को लागि हो भन न त, क्वेसन गर्नु।
यो हाम्रो सानो भ्लग हो होइन।
अँ, लिला सोल्टीको लागि एकदम सरप्राइज गरिदियो।
लिला सोल्टी नभन्नु न।
ए सोल्टिनी, सोल्टिनी मात्रै टेन्सन लाग्छ फेरि, कता कता सोल्टिनी क्या यहीँ छ म्यान त फेरि है।
ए अँ ल हुन्छ भन्नु। ल ल ल मलाई सोल्टी भन्दा नि हुन्छ, हुन्छ भन्दा।
सोल्टी, ए हाम्रो सोल्टिनीको लागि होइन यसो हल्का सरप्राइज गरिदिनु होला होइन।
अँ
अब किनभने म्यान त यहीँ दुईजनाको छ जस्तै छ होइन,
हजुर
यहाँ देखाउनु न दुईजनालाई मेन त भने।
यता मेरो उता मेरो र यता छ जस्तै छ होइन, अरू त कोही छैन जस्तो लाग्छ
ल
लडिन्छ होला हौ
क्यामेरामा।
होइन ल भाइ लड्दैन ल एकचोटि ल तपाईँको पनि सानो एउटा भनाइ हाम्रो दाइकोबाट गइसक्यो होइन।
भ्लगर मान्छे लड्छ हौ त, लड्यो भने फेरि
म त दिइहाल्छु कि म
यहाँ गाडी पाउँदैन नि हामी, ल के अरे सक्दिनौँ।
लजन चाहिँ भएन क्या,
रोबर्ट दाई त्यसै नाम राखेको यहाँ, रोबर्ट दाई जिन्दाबाद हुन्छ।
म आइनँ भने त खल्लो हुने रहेछ त है।
अँ पुरै तपाईँ त हुनै पऱ्यो नि त।
ल यसो दाईको लागि पनि यसो एउटा
अब बोलिन्न नत्र क्यामेरा हट्दैन क्या।
अन्त के जस्तो लाग्यो त तिमीलाई, कस्तो फिल भइरहेको छ हाम्रो सोल्टीसँग भेट हुँदा पहिलो भेट?
आज
पहिलो भेटमा होइन।
त
म कस्तो दामी भयो दाइ।
अँ हो खै हेरौँ यता।
पर्दैन फाल्टै।
ओ दाजु कस्तो दामी भइरहेछ,
अँ अब्बर मलाई त घरै जानु मन छैन।
चिल हो नि।
अँ यहीँ बस्ने भनेको, यहीँ घर बनाएर उता क्या।
कहाँ खै कोर्का गरौँ न।
अँ उता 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 बुढालाई पनि गर न। ओ दाजुभाइ बुढालाई पनि सोध न हाम्रो।
ल हाम्रो समित दाई टुडे how feel?
मलाई चाहिँ एकदम बिजोक रमाइलो भइरहेछ होइन, उकालो हिँड्नु परेर
हजुर
ठिकै छ। अरू त यस्तै हो, अब कहिलेकाहीँ हिँड्नुपर्छ।
जिन्दगीको गोरेटोमा दाई कहिले उकाली कहिले ओह्राली, त्यो त हाम्रो।
खाल्टो र भिराली पेट घटाउनु हिँडेको खासमा चाहिँ, तर आज बुढीसँग चाहिँ वात पर्ला नभने अहिले।
हजुर हो के हुन्न
तर म डराउँदिनँ, रक्सी खाएर गएपछि त फेरि।
तिन पाते
यतिको सपोर्ट चाहिँ चाहिन्छ है।
जोन चाम्लिङ हो क्या।
जोन चामलिङ, जोन चामलिङ।
हो रिता, एकै नजरमा
हजुर
माया बस्यो है लुकी छिपी
माया बस्यो है।
हेरिदिनलाई के भन्छ त्यो आँखाले जिउँदै मारो है।
हेरिदिनाले, सोल्टिनीको मिठो वचनले।
अन्त नि हेलो गाइस, यहाँनिर हाम्रो धरान 5 को भ्यूहरू देख्न सक्नुहुन्छ।
ए धरान 5 हो।
यो चाहिँ हामी अहिले धरान 4 मा प्रवेश गरेको छौँ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, फेरि हाम्रो यात्रा जारी नै रहेको छ गाइस।
ओके कमेन्टहरू हाला अरे। आज के भन्नु होइन त दाइ, के हो? म चाहिँ दिएँ त भाइ मेरो दाइ
घर चाहिँ शीतल हुनु पर्यो नि।
सोल्टिनी
हाम्रो सोल्टीलाई चाहिँ सोल्टिनी ओभर मन पर्यो अरे होइन? सोल्टी
म त आज कस्तो, म त आज लगेर जाउँ जस्तो लागेको छ घर मिल्यो भने चाहिँ।
ओभर मन पर्यो होइन?
अब्बर अब्बर।
त्यही त। ल सोल्टिनीले चाहिँ अब ओके भन्नु पर्यो, तर सुरु सुरुमा सोल्टिनीहरू त्यस्तै हो नि, फेरि सुरुमा भाउ त दिनु पर्यो नि।
अँ ठिक छ त, ठिक छ त, दिनै पर्छ।
भाउलाई चाहिँ नबुझ्ने चाहिँ सोल्टी फेरि महामूर्ख हो नि त। हाम्रो सोल्टिनीको लागि कस्तो अरे?
आशिष भाइ
ल ब्रो वान फोर।
छोड न आशिष भाइ एकैछिन।
तिमी हिँड्ने पिच गरिदिन्छु रो, तिमी हिँड्ने पिच गरिदिन्छु रो।
सोल्टिनीको लागि त यति धेरैसम्म गर्नुहुने सोल्टीहरू कहाँ पाउँछौ हो तिमी?
कहाँ तिमी हिँडेको?
हारी त।
एभ्रिबडी गाइस, यता एकछिन ध्यान दिनु होला है त।
हाम्रो गुरुले पढाउँदै हुन्छ, हामी हेर्दैछौँ।
यो रुख चाहिँ नि हाम्रो नेपाल देशको इतिहास रचेको रुख हो यो चाहिँ। यो रुखको नाम चाहिँ भोगटे हो।
ए भोकटे हो यो रुख।
यो रुखको नाम भोगटे हो।
ल
चाइनाबाट आउला नि सोध्नलाई यो कस्तो
मलाई क्यामेरा नतिर पनि लाज लागिहाल्छ।
उयो डाँडोदेखि त चाइना छ नि फेरि।
गाइजहरूले सुन्नुभयो होला नि के को रुख रहेछ भनेर, सुन्नुभयो नि हजुर?
हजुर सुन्यौँ, शिक्षकले पढाए अनुसार भकटेको।
के को रहेछ रुख? सोल्टी आम्मा यस्तो पाराले चाहिँ भएन है सोल्टी, यस्तो पाराले भएन है। आम्मा
डिजे होइन साथीलाई कास लाग्यो
कास लाग्यो अरे सोल्टी।
लाग्यो होला नि यसो यसो
कसरी हिँड्दै हुनु त देखाइदिनु न। कास लागेर अरे। अनि तपाईँको त नि के भन्छ फिस माछाको फिगर देखिरहेछ त त्यसो गर्दा त नि।
यसरी हिँड्दा
अँ ए भ्यागुताको हो।
भ्यागुताको
त्यसरी हिँड्दैछ नि त नि।
अबे जुका ओइ छोड्नु न एकछिन।
भाग्य मानेको जुका भेटायो।
फेरि जुका हार्यो अब।
ए जुका होइन रहेछ।
हो किन होइन,
ओ जुका नि हो,
होइन हौ जुका
भाग्य
हो जुका।
जुकाले अब जाली पनि हान्दो
होइन त,
ऊ नाप्दो रहेछ नि त नि।
रहेछ।
ऊ
देखाउन
होइन जुका होइन
के होइन?
हो।
सर्प।
गरेर गरेर सल्याक्क भयो, लास्टै गाह्रो भयो गाइस। कसरी हिँड्ने होला अब, गाह्रो छ कसरी पुग्ने त्यत्रो माथि। हामी अझै यो डाँडा कटेर जानुपर्ने छ पल्लोपट्टि।
कति हुन्छ अरे वेट तपाईँको?
कहाँ हौ सोल्टी, कहाँ हौ सोल्टी?
म 65 मात्रै।
अनि लपे नपरिकन अगाडि नै अनि मायाको कुरा गर्ने ठाउँमा कहाँ वेटको कुरा गरेको
बादलको कमी छैन।
होइन भरे यो हातमा बोकेर सजिलो हुन्छ होला क्या।
हो?
80 किलो भयो भने गाह्रो हुन्छ नि त।
आमा सोल्टी के हो यो?
हाम्रो मङ्की
हाम्रो सोल्टी त यस्तो खतरा हुनुहुन्छ है, कसैलाई केही झार्नु छ भने चाहिँ मङ्कीको व्यवस्था पनि छ यहाँ।
यहाँ कागती, यहाँ कागतीहरू हेर्नु न छोडिदिनु।
अब कागतीहरू बिचरा सोल्टी।
यो चाहिँ यो टुक्रा चाहिँ ऊ जुक्सले खाएको यहाँ चेक गरेर अनुहार त अनुहार
मिठो थियो सोल्टी?
खोज्दै रहेछ हप्ते जस्तो यार। हेलो,
पुरा डोकिहाल्छ होइन, पाकेको थिएन न।
ओइ
कसैलाई गिफ्ट दिँदा हुन्छ।
माथिपट्टि
के भयो सोल्टी?
सोल्टी बलियो हौ, यत्रो फर्स्ट टाइम हो कि यात्रा।
ओइ कसरी हिँडेर?
सोल्टी, सामर सोल्टी, हजुरले चाहिँ किन बोक्नु भएको अरे त्यो?
यो चाहिँ हाम्रो स्पेसल के हुन्छ भने यसरी डाक्टर बस्छ भने होइन, यसरी बस्दिहाल्ने हो क्या, सजिलो हुन्छ नि त।
हजुर ए त्यस्तो चाहिँ हो, सही हो सही हो। अनि बेला बेलामा त्यस्तो सोल्टिनीलाई बाटो पन्छाउनलाई
यसरी हम्काउनु पनि हुन्छ, यसरी हम्काउनु,
सोल्टिनी उठ्छ अरे।
यसरी हम्काउने हो क्या। यो चाहिँ ऊ हेर्नु त कस्तो हावा आइरहेछ।
हम्काउनेको नि म भगाउनु खोजिरहेको होइन।
मेरो आउँछ नि।
ल्या सोल्टिनीलाई चाहिँ त्यस्तो मायाले सोल्टीलाई चाहिँ के हो,
होइन भाइलाई पनि म हम्काइदिन्छु।
अनुहार पिल्छ होला फेरि। आयो
त्यसलाई मैले झन् पानी पोखाइ भनेको नबोकिहाल्छु।
गलेको अवस्था हाम्रो चाहिँ यहाँनिर सोल्टी त पुरै ढलिसक्नु भइसक्यो। यहाँनिर चाहिँ हामी पुरै फाक भइसक्यौँ गलेर। आयो गाह्रो छ हौ।
त्यही त हम्किँदै।
एक प्याकेट बिस्कुट पनि सकिसक्यो प्याकेजमा। अब सोल्टी, ए सोल्टी अरे सबैजना सोल्टी सोल्टी भएको कारणले चाहिँ हाम्रो एकजना भेनालाई पनि सोल्टी नै मुखमा आएको छ क्या।
दानाबारी
भेना माथि गएर हामी सोल्टी भन्नु कि भेना, ए तपाईँलाई के भन्नु अरे बिर्सेँ, भेना भन्नु कि के भन्नु अरे?
दाइ भन्नु अरे, बडा बाउ भन्नु नि,
न दाइ भन्नु न,
के
फुलमाले नि हेर्छ नि फेरि ब्लग।
दाइ भन्नु? किन अनि दिदीले भन्यो फेरि पछि कसरी दाइ भयो भनेर भन्नुभयो भने?
होइन झुकेर गएछ भन्नु नि।
अङ्कल के अङ्कल भन्नु,
किन दाइ भन्नुको रिजन चाहिँ भेना? ल है साथीहरू, हाम्रो भेना चाहिँ प्योर हो,
फेरि यहाँ पुग्दै रहेछ क्या।
लोकल।
लोकल भाले हो, खाँटी हो, सिङ्गल हो। उहाँले बिहे गर्नु भएको छैन, बिहे गर्नु भएको छैन। मैले चाहिँ त्यत्तिकै भेना भेना भनेर मात्र भनेको कि, तर तपाईँहरूले नझुकिनु होला, एकदम ह्यान्डसम बोय हो हाम्रो चाहिँ होइन।
यो भ्लग यो चाहिँ भएन है, यो भ्लग चाहिँ भएन है, यो भ्लग चाहिँ मलाई मन पर्दैन।
भाइले पनि बिहे चाहिँ गरेको छैन है एकदम।
म त कन्ने केटा हो नि,
अन्त
म चाहिँ तिनवटाको बाउ है,
उता जानु कन्ने केटा।
के भन्नुभएको?
म चाहिँ तिनवटाको बाउ है।
आमा तिनवटाको बाउ जस्तो देखिँदैन त।
खुसी छु भन्नु न होइन।
एकदम म चाहिँ एकदम खुसी छु।
म चाहिँ कन्ने, माथि गएपछि चाहिँ कन्ने भन्नुपर्छ मलाई।
आमामा
त्यहाँ सोल्टिनी पटाउनु परेन अरे।
सोल्टी तपाईँ चाहिँ कन्ने हो कि होइन हौ?
हजुर म त होइन हौ, के के पो भन्नुपर्छ मैले बिर्सेँ।
कन्ने अहिले त कन्ने हो नि तिमी,
होइन नि होइन,
अन्त अहिले त कन्ने
कहिलेदेखि भयो फेरि म चाहिँ कन्ने त।
अघि घर छोडेबाट कन्ने हो।
ए दाइ पनि अब
ए तपाईँ सोल्टी कन्ने होइन पो?
होइन नि हौ।
गाइस गाह्रो छ यहाँनिर, सबैजना बिहे गरेकोहरू मात्र हुनुहुन्छ,
अनि हिजो यो लाइट चाहिँ फेरि एक्लै बनाइदियो, उता पनि सोध्नु न।
बिहे गरेकै बिहे गरेको हुनुहुन्छ।
उता कन्नेलाई चाहिँ
उहाँ त प्योर कन्ने केटा हो नि, ओरिजिनल अर्ग्यानिक हाम्रो लोकल भाले, गाउँको लोकल भाले अर्ग्यानिक। अनि यहाँनिर हाम्रो सोल्टीले चाहिँ यहाँ हाम्रो सोल्टिनीलाई हेरिरहनु भएको छ क्या, पुरै बस्दाखेरि जे गर्दा नि हेरिराख्नुहुन्छ हौ। आम्मामा
भाले त पुगिसक्यो अब है।
हाम्रो चाहिँ यहाँ पोथी हुनुहुन्छ यहाँनिर, पोथी
हो त्यहाँ
यहाँ भाले हाम्रो, यहाँ हाम्रो पोथी, अर्ग्यानिक पोथी। शिर नभएको त पोथी त हुन्छ नि।
के भन्छ है यो केटी छ्या, म त
होइन होला के हो?
आयो
भालेहरू
छिप्पेको भाले अरे, छिप्पेको पोथी अरे।
त्यतिकै भाले त त्यतिकै खिचेको होइन, पलिँदैन हो।
आयो के गर्नु, हामीलाई त गाह्रो भयो सबैजनाले बिहे गरेर सबैजना यहाँ।
त्यहाँ छाता उडाएर बसिरहेको छ त, के भएछ त?
हाम्रो सिङ्गल सोल्टी त अब मिङ्गल भइसक्नु भएपछि त पनि मिङ्गलै होइन?
अँ राजभाइ।
ओए भन्न, मिङ्गल हो कि होइन त?
उसलाई थाहा छ त्यसो नि के भनिरहनु पऱ्यो।
मिङ्गल हो कि होइन?
अब यहाँ हाम्रो सोल्टिनलाई
म पनि सोचेँ पखाउने एकछिन।
तपाईँ चाहिँ सिङ्गल हो कि मिङ्गल हो?
म त एकदम, म त नानीको आमा हो, म त हो
कट कटमा हालेको।
तल भएन यहाँ आइपुग्छ।
चुप्पी डन।
यस
यतिको माया चाहिँ हुनु पऱ्यो है सोल्टिनीलाई। अँ यो त हो नि।
तपाईँ उता फर्क्यो त टाँस जस्तै गर्नु न, भइहाल्छ नि। त्यति भयो भने
ल वेल
यतिको चाहिँ अलिकति भाइब्स चाहिँ मिल्नु पऱ्यो क्या हिँड्दाखेरि सोल्टा सोल्टिनीको, होइन त? सोल्टा सोल्टिनीको भाइब्स मिल्नु परेन त यतिको। त्यही त। ए तरिका
दुःख छैन। मेरो ज्यान झन् घटेर के के
सोल्टी बोकिदिनु पऱ्यो क्या सोल्टिनीलाई। खोइ म ब्याग बोक्छु सोल्टी।
एकछिन बोक्दिनँ।
अँ ल बोक्नु त, बोक न सोल्टी।
आउनु आउनु
ए सोल्टी अरे रिता, केही हुँदैन हौ,
आउनु,
अहिले दुईजनालाई
केही हुँदैन हौ।
मान्नु त हुन्न।
हालिदिन्छु नि फेरि।
दिनु मेरो केही गल्ती छैन है, मैले त बोक्ने भनेको मान्दैन।
आम्मा कस्तो माया नपचेको, कस्तो रिता नपचेको हौ।
तिमीहरू अलिकति अगाडि गएर चौचौ किनेर यहाँ ल्याउ त, लास्ट
ल म जानु अरे, ल गएको ल म। अब दुईजनालाई टाइम स्पेन्ड दिनु अरे क्या।
मसँग चाहिँ दुःखमा नगर्ने, मसँग दुःखमा नगर्ने सोल्टिनी, दुःखमा नगर्नु ल, दुःखमा नगर्नु भनेको नि।
ल हजुर हजुर ए ल ल ल ल म चाहिँ अलिक पर जान्छु।
अब बोक्छु भनेको ब्याग चाहिँ यस्तो टाउको बोकेर नि उसलाई यस्तो बोकेर लग्नु भनेको, सब शाहरुख खान जस्तै।
ल ठिक छ ठिक छ। गाह्रो भयो हामी कहिले यहाँ पुग्नु, यो झुप्पे डाँडामा कहिले यहाँ पुग्नु गाह्रो छ। अझै यहाँदेखि यता बाटोदेखि घुमेर यसरी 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 हुँदै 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 गरेर यो ठाउँमा पुग्नुपर्ने छ हामी चाहिँ। आया गाह्रो छ।
अँ मैले खाएको यार,
हामी यस्तो बाटो घुमेर आएको, भेरेटारको बाटो जस्तै यस्तो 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 घुम्ने। गाह्रो छ हेर्नु त हाम्रो धरानको भ्यू गाइजहरू यस्तो छ, कस्तो दामी देखिरहेछ।
बाटो
गाह्रो छ हौ जिन्दगीमा। तर साथीहरू भन्नुपर्दाखेरि चाहिँ म हाइकिङ हिँडेको ठाउँमा चाहिँ जहिले जहिले पनि घाम चाहिँ लागेकै हुन्छ क्या। के भन्ने, यसलाई लक्की मान्नु कि अनलक्की मान्नु, म कन्फ्युजन छु आफै पनि।
त्यो भनेको लकी हो,
खोइ लक्की हो कि अनलक्की, गाह्रो छ।
अनलकी भन्नु भएन होइन। कुनै बेला समयले साथ दिन्छ।
भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या यहाँदेखि चाहिँ।
सब समयको खेल हो है।
घाम चाहिँ ओभर धेरै लागेको छ हौ गाइस, के भन्नु।
समयले गर्दा है।
अनि तिर्खा पनि ओभर धेरै लागिरहेछ। तिर्खा जति पसिना गयो त्यति तिर्खा लाग्छ नि त, अनि त्यो भएर चाहिँ तिर्खा चाहिँ एकदम धेरै लागिरहेछ। अनि के गर्नु, अलिअलि लगाएको सनस्क्रिन पनि सबै पखालेर ओरिजिनल फेसमा आइसकेँ म चाहिँ। अब हेर्नु न, चस्मा लगाऊँ भने पनि चस्मा यसरी लगाऊँ भने पनि चस्मा पुरा चिप्लिन्छ क्या नाकमा। अब नाकै छैन त के गर्नु, अनि पुरै चिप्लिन्छ।
कुन चाहिँ यो अगाडिको
अनि यो चिप्लेर चिप्लेर झ्याउ लाग्यो क्या झन्। अनि त्यही भएर चाहिँ मैले चाहिँ चस्मा चाहिँ यहाँ राखिदिएको।
यता छ के अरे सेन्टरमा छ है।
आयो गाह्रो छ हौ के हो, जुल्फीहरू पनि पुरा निस्किन्छ त हौ। पसिनाले नराम्रो देखेको होला मान्छेहरू, राम्रो मानेर भए पनि हेरिदिनु होला। हाम्रो सोल्टीको बसाइ नि खतरा छ त हौ, आम्मा यत्तिको चाहिँ हुनु पऱ्यो हे बाफ्रे। सोल्टी तपाईँ चैतमै होइन जन्मेको त? आमा कतिवटा रुख भेटिसक्नु भयो तपाईँले?
डान्स गर्नु मन थियो क्या।
मलाई थाहा छैन तिम्रो शून्यता।